चर्चित पत्रकार ऋषि धमलाले खोले नयाँ राजनीतिक दल। पार्टीको नाम जनादेश पार्टी नेपाल रहने। जनादेश पार्टी नेपालको नाममा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। पार्टीको प्रस्तावित संयोजकमा कानुन व्यवसायी रमण कर्ण। पत्रकार ऋषि धमला भने जनादेश पार्टी नेपालको संरक्षक रहने। ऋषि धमलाकी पत्नी एलिजा गौतम जनादेश पार्टी नेपालको उपाध्यक्ष बनाउने तयारी। ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षित पार्टीको केन्द्रीय समिति प्रदेश सांसददेखि मन्त्री बन्न रोकिएका सम्मको सूची सार्वजनिक। पूर्व ऊर्जा सचिव अनुप उपाध्यायलाई अघि सारिएको उज्यालो नेपाल पार्टीको चुनावको संघारमा मात्रै ऊर्जा मन्त्री कुलमान घिसिङ सक्रिय हुने समझदारी। उज्यालो नेपाल पार्टीमा सुदूरपश्चिममा स्वतन्त्र सांसद ताराप्रसाद जोशी पनि समावेश। कुलमान घिसिङको पार्टीमा जोडिइन् चर्चित अभिनेत्री रिमा विश्वकर्मा। रिमा विश्वकर्मा केन्द्रीय सदस्यमा प्रस्तावित। रिमाले मंगलबार मात्रै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै राजनीतिमा आउने संकेत गरेसँगै उनी पार्टीमा जोडिएको समाचारहरूमा उल्लेख। ऊर्जा मन्त्री कुलमान घिसिङको उज्यालो नेपाल पार्टीबाट बाहिरियो सुदन गुरुङको टिम। मतदाता नामावली दर्तामा भिड बढेपछि दैनिक 12 घण्टा सेवा गरिने, 18 वर्ष नपुगेकालाई दर्ता नगर्न निर्वाचन आयोगको अनुरोध। अख्तियारको उपसचिव हुँ भन्दै धम्काउने व्यक्ति कृत्य कागजात सहित पक्राउ। पक्राउ पर्नेमा काठमाडौँको तारकेश्वर बस्दै आएका डोटीको शिखर नगरपालिका 4 का ऐभान बहादुर महरलाई टुसाल चोकबाट पक्राउ गरिएको प्रहरीको जानकारी। त्रिभुवन विश्वविद्यालयको जग्गा अपचलन गर्नेलाई तत्काल कठघरामा ल्याउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिको बारेमा प्रधानमन्त्री सुशीला कार्कीद्वारा जानकारी माग। नेपाली सेनाका दुईजना प्रमुख सेनानी महासेनानी दर्जामा बढुवा भएको सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलको जानकारी। भारतको विशाखापट्टनमा यही कार्तिक 28 देखि 29 गतेसम्म आयोजना हुने 30औं पार्टनरसिप समिट 2025 मा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हालाई स्वीकृत प्रदान गर्ने मन्त्री परिषदले निर्णय गरेको पनि सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता खरेलको जानकारी। 12 उपसचिव सहित 43 कर्मचारीको सरुवा, 13 जनालाई प्रशासकीय प्रमुखको जिम्मेवारी दिइयो। ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन सञ्चार मन्त्री जगदीश खरेल कोरिया प्रस्थान। फोरममा डिजिटल र AI transformation strategies and challenge र global cooperation for sustainable digital future विषयमा दुई सत्रहरू सञ्चालन हुने। स्वकीय सचिवहरूको सुविधा कटौती गरिएको प्रति सांसदहरूको चासो। मान्छे कोठामा सुतासुतै भयो भने कसले थाहा पाउँछ भन्दै अर्थमन्त्री रामेश्वर खनाल उपस्थित कार्यक्रममा प्रश्न। आफूलाई थाहै नदिई सांसदहरूको सुविधा कटौती गरिएको भन्दै अर्थमन्त्री रामेश्वर खनालको अनभिज्ञता। प्रस्ताव आफ्नो नभएको र कानुन मन्त्रीसँग छलफल गर्ने अर्थमन्त्री रामेश्वर खनालको आश्वासन। जेनजी आन्दोलनबाट क्षतिग्रस्त संरचनाको 2 महिनापछि पुनर्निर्माण सुरु गरिने अर्थमन्त्री रामेश्वर खनालको जानकारी। उच्च स्तरीय आर्थिक सुधार आयोगको सुझाव कार्यान्वयन सुरु भएको अर्थमन्त्री खनालको जानकारी। राजस्व प्रशासनमा कर्मचारीको योग्यता सुधार गरिएको र स्वकीय सचिव नियुक्तिबारे अर्थमन्त्री रामेश्वर खनालको स्पष्टीकरण। मेलम्ची खानेपानी समस्या समाधानका लागि ऊर्जा मन्त्री कुलमान घिसिङ र सङ्घर्ष समिति बीच छलफल। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई दीर्घकालीन प्रभाव पार्ने कुनै काम नगर्न सर्वोच्च अदालतको आदेश। मुख्यमन्त्री नियुक्ति विरुद्धको रिटमा मक्सिर 10 गतेभित्र लिखित जवाब पेश गर्न सर्वोच्चको आदेश। मधेसका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार शाहले सम्हाले कार्यभार। मधेस आन्दोलनमा शहीद भएकाहरूलाई मधेस रत्नबाट सम्मानित गर्ने नवनियुक्त मुख्यमन्त्री शाहको पहिलो निर्णय। मधेस भवन नियन्त्रणमा लिँदै 7 दलले मुख्यमन्त्री र मन्त्रीलाई प्रवेश निषेध गरे। मुख्यमन्त्री यादवलाई अवैधानिक रूपमा नियुक्त भएको आरोप लगाउँदै मध्य प्रदेशमा जारी राखे आन्दोलन। आफ्नै दबावमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले बर्दिवास स्थित होटलमा पद तथा गोपनीयताको शपथ ग्रहण गराएको मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवको स्वीकारोक्ति। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई होटलमा शपथ ग्रहण गराउनु संघीयतामाथिको प्रहार भएको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको टिप्पणी। काङ्ग्रेस एमाले संसद पुनर्स्थापनाको चक्करमा सत्ताच्युत भएका प्रमुख दुई दल निर्वाचनको बारेमा अझै दोधारमा। पार्टीभित्र एक अर्कालाई लालछाना लगाउने प्रवृत्ति आत्मघाती भएको काङ्ग्रेस नेता एवं काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश रण महतको भनाई। एक अर्कामाथि लालछाना लगाउने तथा आफ्नै सहकर्मीलाई होच्याउने प्रवृत्ति देखिनु आत्मघाती भएको टिप्पणी। महाधिवेशन सम्बन्धी विवादले पार्टी विभाजनसम्मको अवस्था आउन सक्ने काङ्ग्रेस नेता शेखर कोइरालाको चेतावनी। प्रधानमन्त्री र मन्त्रीहरूको भागभाग हुन्छ भन्ने आफूलाई लागेकै थियो भन्दै शेखर कोइरालाको प्रतिक्रिया।
हस्ताक्षर भेरिफिकेसनमा लागे पार्टीमा टुटफुट हुन सक्ने शेखर कोइरालाको दावी। आम निर्वाचन भन्दा अघि नै महाधिवेशन गर्न काङ्ग्रेस नेता मिन विश्वकर्माको प्रस्ताव। पार्टीका सबै तहका अधिवेशनको तालिका सार्वजनिक गर्न र क्रियाशील सदस्यता नवीकरणलाई तीव्रता दिन काङ्ग्रेस नेता विश्वकर्माको सुझाव। 54% लाई समेटेर निर्वाचन अघि नीति महाधिवेशन गर्न काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीको प्रस्ताव। पार्टी एक भएर अगाडि बढ्नुपर्ने र गम्भीर छलफलको खाँचो रहेको कार्कीको भनाई। शीर्ष नेताहरूले क्रियाशील सदस्यता टुङ्गो लगाउन मद्दत नगरेको काङ्ग्रेस केन्द्रीय सदस्य प्रकाश स्नेही रसाइलीको आरोप। क्रियाशील सदस्यता नवीकरण नगरे कारबाही गर्ने समितिबाट अहिलेसम्म 36 पटक ताकेता गर्दा पनि सदस्यता नवीकरण नगरिएको रसाइलीको जिकिर। ढुलमुलेपन त्यागेर स्पष्ट दिशामा अघि बढ्न काङ्ग्रेस नेतृत्वलाई काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको सुझाव। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लुकेर होइन खुला कुरा गरौं, थाहा नपाउने गरी किन भेटेको भन्दै नेतृत्वलाई काङ्ग्रेस बैठकमा काङ्ग्रेस नेता मिनेन्द्र रिजालको प्रश्न। अन्तर्राष्ट्रिय जगतसँग काङ्ग्रेस बाहेक अरूले डिल गर्न नसक्ने भन्दै परराष्ट्र विभाग गठन गर्न काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेको माग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच भेटवार्तामा पछिल्लो राजनैतिक अवस्था, निर्वाचन तथा पार्टी एकताका सन्दर्भमा कुराकानी भएको जानकारी। मध्य प्रदेशमा मन्त्री बन्ने सांसद कञ्चन बिच्छा शाहलाई राप्रपाले सोधो स्पष्टीकरण। पार्टीको नीति विपरीत एमाले नेतृत्वको सरकारमा सहभागी भएको आरोपमा बिच्छालाई कारबाही गरिने राप्रपाको चेतावनी। प्रवासबाटै मतदाता नामावली दर्ता गर्ने व्यवस्था मिलाउन र समयावधि थप्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका अभिमन्युलाई छुटाउन प्रहरी कार्यालय गएका राप्रपाका केन्द्रीय सदस्य अर्जुन खनाललाई प्रहरीले लियो नियन्त्रणमा। संसद विघटन विरुद्ध काठमाडौँको बसन्तपुरमा एमालेको प्रदर्शन। पूर्व मेयर विद्यासुन्दर साक्य र काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको पनि सहभागिता। जेनजी आन्दोलनका नाममा माओवादी, रासोपा र राजावादीका दुर्गा प्रसाईहरूले वितण्डा मचाएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। नेकपा एमाले निर्वाचनबाट नभाग्ने भन्दै सरकारको कार्यशैलीप्रति विश्वास नभएको एमाले नेता अग्नि खरेलको भनाई। खरेलले प्रधानमन्त्रीले दलका नेताहरूसँग भेट नगरेकोमा निर्वाचनप्रति व्यक्त गरे शङ्का। राजीनामा दिएका अनेरा सेबुका अध्यक्षले अराजक गतिविधि गरेको अखिल महासचिव दीपक धामीको आरोप। संगठनको आधिकारिक फेसबुक पेज र लेटर प्याडको समेत दुरुपयोग भएको भन्दै महासचिव धामीको ध्यानाकर्षण। नेकपा माओवादी केन्द्र मधेसमा चर्कियो विवाद, दलीय व्हिप नमान्नेलाई कारबाही गर्ने चेतावनी। मुख्यमन्त्री सोनलले राजीनामा दिएपछि पार्टीभित्रको विवाद अझै साम्य नभएको नेताहरूको जिकिर, नेताहरूबीचको आरोप र प्रत्यारोप जारी। नेकपा एमाले नेता अग्नि खरेलले पूर्व न्यायाधीश र पूर्व प्रधान न्यायाधीश, प्रधानमन्त्री र मन्त्री बन्नु असंवैधानिक बताएपछि मन्त्री सिंहले भने संविधानले पूर्व न्यायाधीशलाई मन्त्री र सांसद बन्न रोकेको छैन। 500 बन्दुक बाहिरै भएको कारणले चुनावमा जान डराएको हो भन्दै राजनीतिक दलहरूलाई कानुन मन्त्री अनिल कुमार सिन्हाको प्रश्न। नेपालको संविधानलाई राम्रो भन्न नसकिने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको भनाई। प्रत्यक्ष कार्यकारी प्रणालीले देशका सबै समस्या समाधान गर्छ भन्नु मूर्खता भएको काङ्ग्रेस नेता राधेश्याम अधिकारीको बुझाइ। दलित, मधेसी र सीमान्तकृत वर्गको आवाज प्रत्यक्ष निर्वाचित कार्यकारीले सम्बोधन गर्न नसक्ने जिकिर। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ, यसको विकल्प छैन भन्दै संविधानविद खिमलाल देवकोटाको तर्क। निर्वाचनबाट प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्नेमा खिमलाल देवकोटाको जोड। एकै दिन सुनको मूल्य तोलामा 4,900 रुपियाँले बढ्यो। 4,900 रुपियाँले बढेर तोलामा 2,46,400 रुपियाँमा कारोबार। सुनकोशी मरी डाइभर्सन अन्तर्गतका विभिन्न ठेक्का तोड्ने तयारी। 3 अर्ब 60 करोड बैंक ग्यारेन्टी समेत जफत हुने। बीमा सूचना केन्द्र स्थापना र सञ्चालन बारे छलफल। एकीकृत सूचना प्रणालीमा जोड दिन कार्यक्रममा सहभागीहरूको आग्रह। बीमा सूचना केन्द्र स्थापनाका लागि आवश्यक सहयोग गर्ने नेपाल जीवन बीमक संघका अध्यक्ष प्रवीण रमण पराजुलीको प्रतिबद्धता। सफल सुरुङ असफल बाँध ठेक्का तोडियो। पटेल रमण जेबीको 3 अर्ब 60 करोड जफत। ठेकादार कम्पनीको लापरवाहीले मधेसको लाइफलाइन आयोजनामा गम्भीर धक्का। चितवन र नवलपुर जोड्ने नारायणी नदीमा निर्माण गरिने नयाँ पुलको डिजाइन स्वीकृत। मुनिबाट पानी जहाज चलाउन मिल्ने गरी डिजाइन गरियो। नारायणीमा बन्ने पुल 200 वर्षसम्म टिक्ने र ठूलो बाढी तथा पानी जहाज सञ्चालनमा समेत ध्यानमा राखेर डिजाइन गरिएको पुलको निर्माण मक्सिरदेखि सुरु हुने। ट्रङ्क लाइन महसुल विवाद उत्कर्षमा। अर्घाखाँची सिमेन्टको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। सोलु हाइड्रो पावरले पायो आइपिओ निष्कासन अनुमति। कर्मचारी आन्दोलन रोकिएसँगै बोर्डको काम कारबाही सुचारू। काम सुरु भएसँगै लामो समयदेखि पाइपलाइनमा रहेका कम्पनीहरूका लागि आइपिओ निष्कासन सुरु। अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने भुटान भ्रमणमा। भ्रमणले भुटान र भारत बीचको सम्बन्ध दिगो बनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विश्वास। दिल्ली बम विस्फोट गराउनेलाई कडा सजाय दिइने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भुटान पुगे लगत्तै अभिव्यक्ति। भारतसँग व्यापार सम्झौताको धेरै नजिक पुगेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। 41 दिनको अवरोधपछि अमेरिकी सरकारलाई बजेट। जनवरी अन्त्यसम्म सरकार सञ्चालनका लागि बजेट सुनिश्चित गर्ने गरी अमेरिकी सिनेटमा विधेयक पास। कर्मचारीको तलब र खाद्य सुरक्षा कार्यक्रम समावेश। इस्लामाबाद अदालत बाहिर भएको विस्फोटमा मृत्यु हुनेको संख्या 12 पुग्यो। विस्फोटमा 27 जना घाइते। अदालतको गतिविधि स्थगित। लिबियाका अपदस्थ तानाशाह मुहम्मद गद्दाफीका कान्छा छोरा हनिबल गद्दाफीलाई मुद्दा बिना नै जेलमा राखेको करिब 10 वर्षपछि गर्यो रिहा। लिबियामा बेपत्ता पारिएका लेबनानी सिया धर्मगुरु सम्बन्धी जानकारी लुकाएको आरोप। पाकिस्तानको अदालत बाहिर विस्फोट, कम्तीमा 6 जनाको मृत्यु। विस्फोटमा कम्तीमा 8 जना घाइते, घाइते मध्ये केहीको अवस्था गम्भीर। खेल प्रसङ्गमा नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गतको फ्रेन्चाइज टिम चितवन राइनोजको चितवन राइनोज ट्यालेन्ट हन्ट 2025 सम्पन्न। सौगात ढकाल बने चितवन राइनोजको आइकोनिक प्लेयर खेलाडी। फेरि तोकियो 10औं राष्ट्रिय खेलकुदको मिति। केन्द्रदेखि प्रदेशसम्म भद्रगोल उस्तै। खेलकुद प्रतियोगिताका लागि आवश्यक सामग्री खरिद प्रक्रिया र रङ्गशाला निर्माण सम्पन्न नहुँदा फागुनमा प्रतियोगिता गर्न चुनौती। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तासँगको छलफलमा एन्फा पदाधिकारी र डिभिजन क्लबहरूका प्रतिनिधिहरू बीचको वार्तामा सहमति। एन्फा र ए डिभिजन क्लबहरूबीच आगामी 120 दिनभित्र लिग फुटबल आयोजना गर्ने सहमति भएको जानकारी। र सिटी विरुद्धको खेलमा भान डाइकको गोल अस्वीकृत गर्ने निर्णय विरुद्ध लिभरपुलको उजुरी। भिएआर प्रक्रियामा सामान्य जाँच र सन्तुलन लागू नभएको र रोबर्टसनको गोलकिपरको दृष्टिमा असर नगरेको लिभरपुलको दावी।